नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत जनसंख्या वृद्धिका कारण र असरको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ तीव्र जनसंख्या वृद्धिका कारण र असरहरू। यस अन्तर्गत आज हामी तीव्र जनसंख्या वृद्धिको परिभाषाबाट सुरु गर्नेछौँ र यसका विविध कारण र असरहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। अब कुनै पनि ठाउँमा छोटो अवधिमा नै जनसंख्या छिटो छिटो बढिरहेको अवस्थालाई नै हामी के भन्छौँ त तीव्र जनसंख्या वृद्धि भनेर भन्ने गर्छौँ। अब यसका विविध कारणहरू रहेका हुन्छन्। त्यतिकै त जनसंख्या बढ्दैन। हाम्रो सामाजिक तीव्र जनसंख्या वृद्धिमा धेरैवटा कारणहरू समाएका हुन्छन्। अब त्यो कारणको बारेमा हामी थोरै चर्चा गरौँ। जनसंख्या वृद्धिका धेरैवटा कारणहरू मध्ये उच्च बसाइसराई एउटा प्रमुख कारणको रूपमा रहेको छ। किनकि एउटा उदाहरणको लागि हामी लिन सक्छौँ, नेपालका तराईका जिल्लामा बसाइसराईको चाप बढी हुनाले जनसंख्या बढी पाइन्छ। यस्तै सुविधा र सेवा सुरक्षाको उपलब्धताले गर्दाखेरि जनसंख्या बढ्ने गर्दछ। काठमाडौँ लगायत देशका विभिन्न सहरी क्षेत्रमा जनसंख्या वृद्धि दर बढिरहेको अवस्था छ। तसर्थ मानिसहरू ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्नाले पनि जनसंख्या वृद्धि भएको हामी एउटा मुख्य कारण लिन सक्छौँ। अर्को रहेको छ मुख्य गरी दुर्गम क्षेत्र तथा ग्रामीण क्षेत्रमा मानिसहरूलाई शिक्षाको कमी छ या भनौँ शिक्षा नै छैन। तसर्थ उनीहरूमा चेतनाको पनि एकदमै कमी छ र मानिसहरू धेरै सन्तान जन्माउने गर्छन्। र यदि परिवारमा कोही सदस्य अशिक्षित छ भनेदेखि त परिवारको आकार सानो होइन, झन्झन ठुलो हुँदै जान्छ। तसर्थ अशिक्षा पनि हाम्रो जनसंख्या वृद्धिको एउटा मुख्य कारणको रूपमा पर्ने गर्दछ। त्यसैगरी धार्मिक अन्धविश्वास हामीले हाम्रो समाजमा पनि देखेका छौँ, हैन? हामी अहिले पनि रूढिवादी समाज अहिले पनि अवस्थित नै छ र सन्तान जन्माउने कुरामा मानिसहरू अहिले पनि भगवानको प्रसादको रूपमा लिने गर्दछन्। सन्तान भनेको भगवानको प्रसाद, यो भगवानको then हो भन्ने मानिसहरूमा एक किसिमको अन्धविश्वास रहेको छ। त्यस सँगसँगै छोराछोरी सानै उमेरमा विवाह गरिदिने र छोराको महत्त्व बढी र छोरीलाई हेला गर्ने र धेरै सन्तान प्राप्त गरेमा स्वर्गमा बास हुने जस्ता विविध अन्धविश्वासहरू हाम्रो समाजका कारणले गर्दाखेरि पनि समाजमा अवस्थित भएका कारणले जनसंख्या वृद्धिमा मद्दत पुगेको छ। साथै परिवार नियोजन पनि गर्नु हुँदैन, यो ठुलो पाप हो भन्ने कुराहरू हाम्रै रूढिवादी सोचका भएका मानिसहरूबाट फैलिँदाखेरि पनि मानिसहरू पाप र धर्मको कुराहरूबाट पनि जनसंख्या वृद्धि हुनमा ठुलो सघाउ पुगिरहेको छ। अर्को रहेको छ कमजोर आर्थिक अवस्था। कमजोर आर्थिक अवस्थाले पनि जनसंख्या वृद्धिमा सघाउँछ, किनभने आर्थिक अवस्था कमजोर हुने मानिसहरूले धेरै सन्तान जन्माए भने धेरै आम्दानी गर्न सकिन्छ भन्ने भ्रम रहेको हुन्छ र त्यही सोचले गर्दाखेरि धेरै बच्चा जन्माउने गर्दछन्। र अहिलेको समाजमा त झन् मानिसहरूलाई बच्चाहरूबाट सहारा पाइन्छ, बुढेसकालको सहारा भन्ने सोचले गर्दाखेरि पनि सन्तानहरू धेरै पाउने गरेका छन् र यसले नै जनसंख्या वृद्धिमा ठुलो प्रभाव पारेको छ। सामाजिक तथा धार्मिक मान्यताले पनि जनसंख्या वृद्धिमा प्रभाव पारेको हुन्छ। जस्तै छिटो विवाह गरिदिने प्रचलनले धेरै सन्तान जन्माउने गरेको पाइन्छ। मानिसहरूले आफ्नो बच्चाहरूको विवाह छिटो गरिदिनाले पनि एउटा प्रजनन दर त्यो उमेरका महिलाहरूले अलि बढी नै बच्चा जन्माएको हामी हाम्रो विभिन्न रेकर्डहरूबाट पनि देख्न सक्छौँ। र परिवार नियोजनका स्थायी र अस्थायी साधनको प्रयोग गर्न नहुने धार्मिक मान्यताका कारण पनि जनसंख्या तीव्र रूपमा बढिरहेको छ। त्यस्तै गरी गरिबी र पछौटेपनले पनि जनसंख्या वृद्धि हुन्छ। यस्ता कारणले पनि सन्तान जन्माउँछन् अनि समस्या भएन त अवश्य पनि हुन्छ। त्यसै गरी लैङ्गिक विभेद, हाम्रो समाजमा यो एकदमै नराम्रो कुरीतिको रूपमा परेको छ, जसले गर्दाखेरि मानिसहरूमा एकदमै नकारात्मक सोच र हाम्रो समाजमा रहेको अन्धविश्वासका कारणले मानिसहरूमा अहिले पनि छोरा र छोरीमा भेदभाव भएको हामी देख्न सक्छौँ। र छोरा पाउने, छोरा एकदमै जरुरी हाम्रो समाजमा भन्ने एउटा अन्धविश्वासले गर्दाखेरि पनि मान्छेहरूले धेरै बच्चाहरू जन्माइरहेका हुन्छन् या छोरा जसरी पनि परिवारमा हुनुपर्छ भन्ने कुराले पनि एउटा परिवारमा छोरीको सङ्ख्या 3 भए तापनि एउटा छोरा जन्माउनै पर्ने कुराले त्यो परिवारमा जनसङ्ख्या वृद्धि हुँदै गएको पनि हामी यो समाजमा अहिले पनि अवस्थित देख्न सक्छौँ। तसर्थ लैङ्गिक विभेद एउटा तीव्र जनसङ्ख्या वृद्धिको मुख्य कारण बन्न पुगेको छ। अब हामीले विभिन्न कारणहरूको बारेमा त कुरा गर्यौँ, अब कुरा गरौँ जनसङ्ख्या वृद्धिका विभिन्न असरहरूको बारेमा। विभिन्न खेतीको लागि प्रयोग हुने जमिनहरू बिस्तारै हामी बस्तीमा रूपान्तरण भएको देख्न सक्छौँ र कृषिको लागि कुनै जमिनै नबचेको र यसले हाम्रो पुरै अर्थतन्त्रमा डामाडोल अवस्था सृजना भएको पनि हामी देख्न सक्छौँ। तसर्थ तीव्र जनसङ्ख्या वृद्धिमा मानिसहरूले खाली जमिनलाई, कृषियोग्य जमिनलाई बस्तीमा रूपान्तरण गरेको पनि एउटा ठुलो असर हामी देख्न सक्छौँ। अर्को रहेको छ विभिन्न खाद्यान्नहरू र स्रोत साधनको पनि सङ्कट पर्न आउने गर्छ। हाम्रा स्रोत साधनहरू सीमित रहेका छन् भने मानिसहरूको इच्छा आकाङ्क्षाहरूको चाहिँ सीमा नै हुँदैन। तसर्थ मानिसहरू या भनौँ जनसङ्ख्या अनुसारको स्रोत साधन पुगिरहेको ठाउँमा यदि तीव्र रूपमा त्यो सङ्ख्या बढ्दै गयो भनेदेखि अवश्य पनि खाद्यान्न र स्रोत साधनको सङ्कट पर्छ र मानिसहरूलाई जीवनयापन गर्न एकदमै गाह्रो पर्छ। अर्को छ वातावरणमा नराम्रो असर। वातावरणमा पनि यसले एकदमै नराम्रो असर पुर्याउँछ। जनसङ्ख्या वृद्धिले वन जङ्गल मासिने, पानीको अभाव हुने, काठको अवैध चोरी र वन्य जन्तुको पनि चोरी सिकारी हुने गर्छ, जसले गर्दाखेरि हाम्रो वरिपरिको वातावरण नै यसले पुरै असर, नराम्रो असर पार्न थाल्दछ। त्यसरी नै मानिसहरू धेरै बढ्नाले पनि फोहोर व्यवस्थापन गर्न पनि एकदमै गाह्रो हुन्छ। मुख्य गरी तपाईहरूले सहर बजारमा देख्नुभएको होला, हरेक घरबाट फोहोर निस्किँदा, विभिन्न संस्थाहरूबाट फोहोर निस्किँदाखेरि यसको उचित व्यवस्थापन गर्न नसकिएको खण्डमा यसले विभिन्न महामारी जस्तो रोगहरू पनि निम्त्याउन सक्छ र मानिसहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। यति मात्र कहाँ हो र, यसले उचित जनशक्तिलाई पनि नराम्रो असर गर्दछ। यसले बेरोजगारीको समस्या पनि बढाउने काम गर्छ र धेरै बेरोजगारी भएमा विभिन्न सामाजिक अपराधहरू पनि बढ्ने, चोरी चकारी बढ्ने, मानिसहरू पैसाको लागि अरूको ज्यान समेत लिने विविध सामाजिक कुरीतिहरू बढ्दै जाने गर्छ, कुरीतिहरू बढ्दै जान्छ। हाम्रो देशको विभिन्न पूर्वाधारको विकासमा पनि यसले ठुलो असर पार्दछ। जसरी हामीले सहरको बाटो निर्माणकै बारेमा कुरा गर्न सक्छौँ। उदाहरणको लागि अहिले काठमाडौँमा यति धेरै गाडीहरूको चाप बढिसक्यो कि जति बाटो ठुलो बनाउँदाखेरि पनि पुगेको छैन। त्यो किन भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धिका असरहरू हुन्। अव्यवस्थित सहरीकरण पनि एउटा ठुलो रूपमा लिन सक्छौँ हामी, जस अन्तर्गत फितलो खालको कानुन व्यवस्था पनि रहेको छ, जसले गर्दाखेरि हाम्रो नेपालमा मुख्य गरी सहरी क्षेत्रहरूमा पूर्वाधारहरूको विकास निर्माण र सही ठाउँमा सही योजना बनाउन नसकेको कारणले पनि जनसङ्ख्या बढ्दै गएको तर पूर्वाधारहरू खुम्चिँदै गएको हामी देख्न सक्छौँ।
अर्को रहेको छ मौलिक परम्परा लोप हुँदै गएको। हाम्रो देशमा विविध कारणले मानिसहरू विदेश पलायन हुने र आफ्नो मौलिक संस्कृति र परम्परालाई बिर्सिँदै पश्चिमी वेशभूषा र वैदेशिक संस्कृतिहरू नै अपनाउने कारणले गर्दाखेरि हाम्रो नेपालमा मौलिकता हराइरहेको हामी देख्न सक्छौँ या हराउँदै गएको हामी देख्न सक्छौँ र यो पनि तीव्र जनसङ्ख्या वृद्धिको एउटा असरको रूपमा रहेको छ। अर्को एकदमै महत्त्वपूर्ण अर्को एउटा असर रहेको छ प्राचीन तथा ऐतिहासिक ठाउँमा प्रतिदिन बस्ती बढ्दै गएको हामीले देख्न पनि सक्छौँ। प्रायः जस्तो हाम्रो पौराणिक, ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू वरिपरि विभिन्न बस्तीहरू बसेको र बस्तीहरूमा पनि विभिन्न पसलहरू रहेको, जसले गर्दाखेरि हाम्रो सम्पदा वरिपरि एकदमै फोहोर हुने, मानिसहरूको चाप बढ्ने र त्यस्तो ठाउँहरूमा धेरै जनसङ्ख्याको प्रभाव भएको हामी देख्न सक्छौँ। उच्च जनसङ्ख्या वृद्धिले यी विविध समस्याहरू सँगसँगै मानसिक समस्या पनि निम्ताउने काम गर्दछ। जनसङ्ख्या वृद्धिले वातावरणीय अवस्था अस्तव्यस्त हुने, विभिन्न ठाउँमा होहल्ला, कोलाहल, विविध कारखानाहरूको आवाज र वातावरण बिग्रिँदै गएको अवस्था हामी देख्न सक्छौँ, जसका कारणले मानिसहरूमा विभिन्न स्रोत साधनमा पनि अभाव हुँदै गएको र यसले मानसिक तनाव बढाउँदै जाने पनि गरेको छ। तसर्थ जनसङ्ख्या व्यवस्थापन गर्न एकदमै जरुरी छ र हामीले तीव्र जनसङ्ख्या वृद्धिका विविध कारणहरूलाई पहिचान गरी यसका विभिन्न उपायहरू समयमै अपनाउन जरुरी देखिन्छ भने यसले देशको विकासमा पनि अड्चन पुर्याइरहेको छ। तसर्थ हामीबाट नै जनसङ्ख्या व्यवस्थापन गर्ने प्रयास हामी गर्नुपर्छ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईलाई यस पाठ सम्बन्धी केही प्रश्नहरू दिएर जान चाहन्छु, जसलाई तपाईहरू गृह कार्यमा गर्नुहोला। आजको लागि तपाईहरूलाई प्रश्न रहेको छ नम्बर 1, तीव्र जनसङ्ख्या वृद्धि भनेको के हो? नम्बर 2, तीव्र जनसङ्ख्या वृद्धिका मुख्य कारणहरू के के रहेका छन् त्यसको सूची बनाउनुहोस्। र प्रश्न नम्बर 3, तीव्र जनसङ्ख्या वृद्धिका असर र यसका उपायबारे संक्षिप्तमा लेख्नुहोस्। हस् त, तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा चाहन्छौँ। धन्यवाद।